नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी derivative of logarithm and exponential फंक्सनको क्वेसन्सहरू गर्छौँ। यो चाहिँ जेनरली हामी बेसिक म्याथमेटिक्स बुकबाट गर्नेछौँ है, क्लास 11 को। र हाम्रो एक्सर्साइज नम्बर 17.3 रहेको छ। र हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ हेर्नुहोस् त, find from the first principle the derivative of, र हाम्रो क्वेसन के छ, लग ax plus b है। हामीले फर्स्ट प्रिन्सिपलबाट गर्नुपर्ने छ र फर्स्ट प्रिन्सिपल अनुसार हाम्रो रुल के छ, रुल नम्बर 1, तपाईहरुले के गर्नु पर्यो त, फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नु पर्यो है। Limit h tends to 0 fx plus h minus fx divide by h लेख्नुहोस् है। यसमा हामीले डेल्टा एक्स डेल्टा वाई को कुरा पनि गरेको छौँ, तर त्यो कुरा भन्नु र यो कुरामा चाहिँ त्यति साह्रो केही फरक छैन है, जेनरली सेम कुरा नै हो। मैले यसरी तपाईहरुलाई जुन देखाइरहेको छु यसरी लेख्ने भनेर। अब त्यसपछि हामीले के थाहा पाउँछौँ भन्दाखेरि हामीले थाहा पाउनु पर्ने हो एफएक्स है। एफएक्स त हाम्रो क्वेसनमा के दिएको छ हामीलाई, लग ax plus b छ। र त्यसपछि हामीले के थाहा पाउनु पर्यो त, एफएक्स प्लस एच थाहा पाउनु पर्यो है। एक्सको ठाउँमा हामीले के राखेको छौँ, एक्स प्लस एच। र तपाईहरुले अब के राख्न सक्नुहुन्छ त, ए एक्सको ठाउँमा एक्स प्लस एच राखिदिनुहोस् है, प्लस बी भयो। यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ त, log ax plus ah plus b राखिदिनुहोस् है। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि limit h tends to 0। अब हामीले भ्यालु त थाहा पाइसक्यौँ नि त एफएक्स प्लस एच र एफएक्सको। अब तपाईहरुले भ्यालु लिएर प्लेस गरिदिनुहोस् है। Log ax plus ah plus b minus एफएक्सको ठाउँमा के राख्नु पर्यो त, अब तपाईहरुले लग ax plus b राखिदिन सक्नुहुन्छ है। डिभाइड बाई के छ हामीसँग, एच छ। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि यो तपाईको हामीले के पढेको थियौँ प्रोपर्टीमा, लग ए माइनस लग बी को फर्म देख्नुभयो भने तपाईहरुले हेर्नुहोस् त, यसमा ax plus ah plus b छ नि, यो तपाईले ए को फर्म देखिराख्नु मान्नुहोस् है। र यो ax plus बीलाई तपाईले के मान्नुहोस्, एकछिनको लागि बी मान्नुहोस् है। त हेर्नुहोस् त कुन फर्ममा गएको छ, लग ए माइनस लग बी को फर्ममा। र हामीले प्रोपर्टी अनुसार के थाहा छ, हामीले लगको प्रोपर्टीले यसलाई के भन्छ, लग ए बाई बी भन्छ भनेर थाहा छ है हामीलाई। र त्यही हामीले यसमा युज गरौँ त, log A by B, A त हाम्रो लागि के छ अहिलेको कन्डिसनमा, ax plus ah plus b छ, डिभाइड बाई बी भनेको के छ त हामीसँग, ax plus b छ, र होल डिभाइड बाई के छ, एच छ है। अब हामीले के गर्ने हेर्नुहोस् त, यो भनेको तपाईको limit h tends to 0। अब मेरो यसमा ax plus ah plus b divide by ax plus b दिएको छ है। यसलाई तपाईहरुले ax plus b plus ah divide by ax plus b पनि लेख्न सक्नुहुन्छ र यसलाई तपाईहरुले ax plus b divide by ax plus b plus ah divide by ax plus b पनि लेख्न सकिन्छ नि यसलाई। र यो भनेको त तपाईको के हुन्छ, यो भनेको त 1 plus ah divide by ax plus b हुन्छ, हो नि। र अब यही भ्यालुलाई मैले के गरिदिएँ त, डाइरेक्टली यसमा राखिदिएँ है, log 1 plus ah divide by ax plus b। तपाईहरुले चाहिँ स्टेप गर्नु होला नि, फेरि यसरी नगर्नु होला है। यो त मैले साइडमा तपाईहरुलाई बुझाइदिएँ र फेरि यसमा किन लेख्ने भनेर चाहिँ तपाईहरुलाई मैले डाइरेक्ट यसमा लेखिदिएको हो है। डिभाइड बाई एच छ है हामीसँग। अब फेरि हामीसँग अर्को प्रोपर्टी थाहा हुनु पर्यो है, भन्नाले हामीलाई लिमिटको थ्योरम थाहा हुनु पर्यो। लिमिटको थ्योरम अनुसार यदि तपाईको limit x tends to 0 है, log 1 plus x divide by x को फर्ममा तपाईले केही देख्नुभयो भने हामीले 1 भन्न सक्छौँ भनेको थियौँ है। र यसमा हेर्नुहोस् त, log 1 plus ah divide by ax plus b छ र मैले यदि divide ah divide by ax plus b को फर्म बनाइदिएँ भने त मेरो 1 मा जान्छ नि त, यो मैले फर्मुला युज गर्न पाउँछु। त मैले अब यसलाई त्यो फर्ममा चेन्ज गर्न खोज्छु है त। यो भनेको तपाईको log 1 plus ah divide by ax plus b छ र डिभाइड बाई मैले के गर्नु पर्यो त, अब a divide by ax plus b इन्टु एच त हामीसँग छँदैछ। हेर्नुहोस् त, ah divide by ax plus बीको फर्ममा बनाएँ। अब त फर्मुलामा जान्छ, तर मैले त यो थपेको हो नि त, a divide by ax plus b। यसलाई यत्तिकै त थप्न पाइएन। Ax plus b divide by a। हेर्नुहोस् त, ए र ए क्यान्सल गर्न सकिन्छ, ax plus b, ax plus b cancel गर्न सक्छु मैले। र हाम्रो जुन यही फर्ममा आउँछ नि त फेरि त, मैले के गरेँ त, थोरै फर्ममा अलिकता मात्र इन्टरचेन्ज गरिदिएँ। र हेर्नुहोस् है त, अब हामीले के गर्न सक्छौँ? अब मैले चाहिँ जेनरली लिमिट चेन्ज गरिदिन्छु है। Limit h tends to 0 log 1 plus ah divide by ax plus b भयो है। त्यस्तै डिभाइड बाई के छ हामीसँग? Ah divide by ax plus b है। इन्टु हेर्नुहोस् त, limit h tends to 0 1 divide by ax plus b divide by a भयो है। अब यो त हाम्रो फर्मुलामा गइहाल्यो है। यसलाई तपाईँहरूले वान भनेर लेख्न सक्नुहुन्छ। इन्टु अब यो तपाईँको ए माथि जान्छ है। के भइदिन्छ त यो? A divide by ax plus बीको फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यसमा हेर्नुहोस् त, एच त हामीले कहीँ पनि देखेनौँ, लिमिट लाउन त केही पनि छैन यसमा है। र तपाईँहरूले डाइरेक्ट के गरिदिनुहोस् त, अब a divide by ax plus b लेखिदिन सक्नुहुन्छ। र यो भनेको तपाईँको के भयो हेर्नुहोस् त, हाम्रो a divide by ax plus b नै के हुन्छ त? सोलुसन हुन्छ। अब हामी जाऊँ सेकेन्ड नम्बर क्वेसनमा है। हामीसँग सेकेन्ड नम्बर क्वेसनमा छ लग एक्स, तर बेसमा छ हामीसँग 5 है। अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि यसमा तपाईँहरूले अलिकता स्टेप चाहिँ बढाउनु पर्छ है। भन्नाले यसको फर्मलाई चाहिँ तपाईँहरूले चेन्ज गरेर लेख्नुपर्ने हुन्छ है। र हामीले फर्स्टमा त यसलाई के मान्छौँ भन्दाखेरि यो लग 5 एक्सलाई तपाईँहरूले कसरी पनि लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई एउटा प्रोपर्टीको कुरा गरेको थिएँ है हाम्रो पहिलो पार्टमा है। र अब हेर्नुहोस् त, यसलाई मैले के लेख्न सक्छु त? लग एक्स, लग सरी, हामीले यसलाई लेख्न सक्छौँ लग ई, तर बेसमा चाहिँ 5 है, इन्टु हामीले के लेख्न सक्छौँ त? लग एक्स र बेसमा ई। हेर्नुहोस् त, हामीले लग एक्स बेसमा 5 छ भनेपछि हामीले लग ई बेसमा 5 इन्टु लग एक्स बेसमा ई भनेर पनि लेख्न सकिन्छ है यसलाई। र अब यो गरिसकेपछि चाहिँ हामी के गर्छौँ त? अब चाहिँ limit h tends to 0 fx plus h minus fx divide by h लेख्छौँ है। यो भनेको त हाम्रो डेरिभेटिभको के हो त? फर्स्ट प्रिन्सिपलको फर्मुला भइहाल्यो है। त्यसपछि हामीले के थाहा पाउने हो त? एफएक्स थाहा पाउने हो। एफएक्स हामीले के थाहा पायौँ त? Log 5 e into log x बेसमा हामीसँग ई छ है। हेर्नुहोस् त, अब हामीले थाहा पाउनु पर्यो एफ एक्स प्लस एच है। एक्सको ठाउँमा के राख्ने त? हामीले एक्स प्लस एच राख्नु पर्यो। र अब यसमा एक्स कहाँ कहाँ देख्नुभयो त तपाईँहरूले? हामीले लग बेसमा ई जुन छ त्यसमा एक्स मात्र देखेको छौँ है। त्यो एक्सलाई हामीले केले रिप्लेस गर्ने त? एक्स प्लस एचले रिप्लेस गरिदिने है। अब हामीले एफएक्स पनि थाहा पायौँ, एफएक्स प्लस एच पनि थाहा पायौँ। अब चाहिँ लिमिटमा के गरिदिनुहोस् त? Limit h tends to 0 f x plus h minus fx divide by h लेखिदिनु पर्यो है तपाईँहरूले। अब यो भनेको हाम्रो के हुन्छ? Limit h tends to 0 f x plus एचको ठाउँमा अब के राख्नुहोस् त तपाईँहरूले? लग हाम्रो ई बेस 5 छ है, इन्टु लग बेसमा ई छ, एक्स प्लस एच भयो है। त्यस्तै माइनस एफएक्स भनेको के छ हामीसँग? लग ई बेसमा 5 इन्टु लग एक्स बेस चाहिँ ई छ है, होल डिभाइड बाई एच छ। अब हामीले के लेख्न सक्छौँ त यसलाई? यो भनेको हाम्रो limit h tends to 0। हेर्नुहोस् त, तपाईँले के कमन देख्नु भएको छ? लग ई बेसमा 5लाई चाहिँ कमन लिनुहोस् है। र के हुन्छ यो भनेको? लग एक्स प्लस एच बेस चाहिँ हाम्रो ई छ है, माइनस लग एक्स बेस चाहिँ के छ हाम्रो? ई नै छ, डिभाइड बाई h भयो। अब तपाईहरुले log e base जुन 5 छ यसलाई बाहिर लेखिदिन सक्नुहुन्छ है। हाम्रो into limit when h tends to 0। मैले के पनि भनेको थिएँ भन्दाखेरि यदि तपाईले log x plus h देख्नुभयो भनेपछि यसलाई तपाईहरुले log x plus h को बेसमा e छ भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा हुनु पर्यो भनेको थिएँ। त तपाईहरुले या त log x plus h भनेर पनि लेख्न सक्नुहुन्छ या log x plus h बेसमा e भनेर पनि लेख्न सक्नुहुन्छ है। अब यो भनेको तपाईले डाइरेक्ट के लेखिदिनुस् त log x plus h minus log x divide by h छ है हामीसँग। र यो भनेको हाम्रो log e बेसमा 5 छ इन्टु, अब हामीले के पढेको थियौँ त प्रोपर्टीमा, यसलाई तपाईले a मान्नुभयो यसलाई b मान्नुभयो भने त log a minus log b फर्ममा गयो। र हामीले प्रोपर्टी अनुसार के पढेको थियौँ त भन्दाखेरि log a by b को फर्ममा लेख्न सक्छौँ भनेको थिएँ है मैले। अब हेर्नुहोस् त यो भनेको हाम्रो लिमिट h tends to 0 है। अब log a by b को फर्ममा लेख्नु पर्यो हामीले। Log a भनेको के हो त हामीसँग x plus h divide by b भनेको त के छ x हो नि, र होल डिभाइड बाई h लाई चाहिँ लेख्न नबिर्सिने है हामीले। अब हेर्नुहोस् त हामीले के गर्छौँ, यो भनेको तपाईको log e बेसमा 5 छ है into limit h tends to 0। अब हामीले यसलाई के गर्न सक्छौँ त x plus h divide by x लाई x divide by x plus h divide by x को फर्ममा लेख्न सक्छौँ है। र डिभाइड बाई हाम्रो h त के छ हामीसँग छँदैछ। अब हेर्नुहोस् त यो भनेको तपाईको log e बेसमा 5 छ है into limit when h tends to 0 log 1 plus h by x छ र होल डिभाइड बाई h छ। र एउटा लिमिट थ्योरममा हामीले के पढेको थियौँ त भन्दाखेरि तपाईले यदि limit x tends to 0 log 1 plus x divide by x देख्नुभयो भने तपाईले 1 लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले। यसमा हेर्नुहोस् त log 1 plus h by x छ र तपाईले डिनोमिनेटरमा पनि h by x बनाइदिनु भयो भने त हाम्रो के भयो त मजाले 1 लेख्न सक्नुभयो है। त अब के गरेँ त h divide by x मैले लेखेँ, यत्तिकै त लेख्न पाइँदैन नि त हैन, मैले थपेको कुरा क्यान्सल गराउनु पर्यो र इन्टु x गर्दाखेरि मैले यसरी चाहिँ लेख्न पाउँछु है। अब हेर्नुहोस् त यो भनेको तपाईको log e बेसमा 5 छ इन्टु, अब यो जुन x मैले छ यो हेर्नुहोस् त सर्कल लागेको ठाउँमा यो x लाई मैले कसरी पनि लेख्न सक्छु त 1 बाई x भनेर पनि लेख्न सकिन्छ हैन, र बाहिर लेखिदिन सकिन्छ किनकि यसमा लिमिट h त लाग्ने भएन, h को त कुनै कुरै नै छैन यसमा। र इन्टु हामीसँग के छ हेर्नुहोस् त limit when h tends to 0 log 1 plus h by x divide by h by x हाम्रो यो फर्ममा गयो। हेर्नुहोस् त मैले टिक लाएँ, यो फर्ममा गएपछि अब तपाईले के लाउन सक्नुभयो त यसमा हाम्रो फर्मुला अनुसार तपाईले त्यसलाई 1 लेख्न सक्नुभयो है, 1 लेख्न पाउनुभयो। अब यो भनेको त तपाईको के भयो हेर्नुहोस् त log e बेसमा 5 छ डिभाइड बाई x र यो नै तपाईको सोलुसन हुन्छ है। अब हामीले जानु पर्यो थर्ड नम्बर क्वेसनमा। हामीसँग थर्ड नम्बर क्वेसनमा के छ भन्दाखेरि log x divide by 10 छ। अब यसको चाहिँ हामीले के थाहा पाउनु पर्यो त डेरिभेटिभ थाहा पाउनु पर्यो है फर्स्ट प्रिन्सिपल युज गरेर। र हामीले के गर्छौँ त फर्स्टमा फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नुहोस्, limit h tends to 0 f x plus h minus fx divide by h भयो है। र अब यसपछि हामीले के गर्ने हो त अब तपाईहरुले थाहा पाउनु पर्यो fx। अब fx भनेको हाम्रो के हुन्छ, fx भनेको त यसमा log x by 10 हुन्छ है, हाम्रो क्वेसनमा त त्यही दिएको छ हामीलाई। र fx plus h चाहिँ के लेख्ने त हामीले भन्ने कुरा आउँछ। अब मैले त के भनेको छु, x को ठाउँमा तपाईले x plus h ले रिप्लेस गर्नुपर्ने हुन्छ भनेको छु है। Log अब यो x को ठाउँमा तपाईले के लेख्नु पर्यो त x plus h divide by 10 लेखिदिनुस्।
अब हामीले एफएक्स पनि थाहा पाइसक्यौँ र एफएक्स प्लस एच पनि थाहा पाइसक्यौँ। अब तपाईँले के गर्नुहोस् त, limit h tends to 0 fx plus एचको ठाउँमा अब राखिदिनुहोस् log x plus h divide by 10 minus एफएक्सको ठाउँमा के राख्नुहोस् त, लग एक्स बाई 10 राख्नुहोस् र होल डिभाइड बाई के छ हामीसँग, एच छ है। अब हामीले के गर्ने भन्छ, अब तपाईँहरूले limit h tends to 0, हेर्नुहोस् त लग ए माइनस लग बीकै फर्ममा गएको जस्तो देखिन्छ है। र हामीलाई प्रोपर्टी अनुसार के थाहा छ, log a minus log b छ भनेपछि तपाईँले लग ए बाई बीको फर्ममा लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले। त अब हामीले त्यही कुरा गरौँ यसमा, x plus h divide by 10 भयो है, र फेरि whole divide by x by के भयो त, यो 10 लेख्न सक्यौँ है हामीले। यसलाई मैले ब्राकेटमा राखिदिउँ र होल डिभाइड बाई हामीसँग के छ, एच छ। र हेर्नुहोस् त तपाईँले यो 10 र यो 10लाई क्यान्सल गर्न सक्नुहुन्छ है। र यो भनेको तपाईँको के हुन्छ अब, limit when h tends to 0 log x plus h divide by x भयो है, र होल डिभाइड बाई एच छ हामीसँग। अब हामीले के गर्न सक्छौँ त यसमा भन्दाखेरि तपाईँहरूले अब limit when h tends to 0 log, अब यसलाई कसरी लेख्न सक्नुहुन्छ त, x divide by x plus h divide by x र होल डिभाइड बाई हामीसँग के छ, एच छ है। यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। यो भनेको तपाईँको limit when h tends to 0 log x divide by x भनेको तपाईँको 1 भयो प्लस एच बाई एक्स छ है, र होल डिभाइड बाई हामीसँग के छ, एच छ। र हामीले एउटा अर्को प्रोपर्टी के छ हामीसँग भन्दाखेरि, भन्नाले लिमिट थ्योरम अनुसार यदि limit h tends to 0 log 1 plus h divide by h भयो भनेपछि तपाईँले के लेख्न सक्नुहुन्छ भनेको थिएँ मैले, 1 लेख्न सक्नुहुन्छ भनेको थिएँ। अब यसमा हेर्नुहोस् त limit h tends to 0 log 1 plus h by x छ, र तपाईँले यदि डिनोमिनेटरमा एच बाई एक्स बनाइदिनु भयो भने त के भयो त, हाम्रो मजाले तपाईँले 1 लेख्न सक्नुभयो नि त होइन। अब मैले एक्स यति लेख्न त पाउँदिनँ नि त, यत्तिकै थप्न पाइएन होइन, यसलाई क्यान्सल गराउनको लागि एक्सले मल्टिप्लाई पनि गरिदिनु पर्यो है मैले। र अब यो हाम्रो मैले सर्कल लगाएको ठाउँ हेर्नुहोस् है, यो 1 बाई एक्सलाई मैले बाहिर लेखिदिन पाएँ है, र इन्टु हाम्रो के भइदिन्छ यो limit h tends to 0 log 1 plus h by x divide by के भयो, एच बाई एक्स भयो है। र यो भनेको त तपाईँको फर्मुलामा जान्छ है, हाम्रो फर्मुला अनुसार के हुन्छ, यो 1 हुन्छ। र हामीले के थाहा पायौँ त अब यो भनेको 1 बाई एक्स भयो है। र यो नै हाम्रो के हुन्छ त, सोलुसन हुन्छ है। अब हामीले केमा पाइला चाल्नु पर्यो त, फोर्थ नम्बर क्वेसनमा है। हामीलाई के दिएको छ फोर्थ नम्बर क्वेसनमा भन्दा इको पावर एएक्स प्लस बी दिएको छ है। अब हेर्नुहोस् त हामीले फर्स्ट प्रिन्सिपलबाट यसलाई कसरी निकाल्ने भन्दाखेरि, अब त तपाईँहरूले फर्स्ट प्रिन्सिपलको फर्स्टमा के लेखिदिनुहोस् त, फर्मुला लेखिदिनुहोस् है, f x plus h minus fx divide by h। त्यसपछि के थाहा पाउने हो त, एफएक्स थाहा पाउने हो। एफएक्स भनेको त हाम्रो क्वेसनमा के दिएको छ त, इको पावर एएक्स प्लस बी। त्यस्तै एफ एक्स प्लस एच थाहा पाउनु पर्यो। कसरी थाहा पाउने त, एक्सको ठाउँमा केले रिप्लेस गरिदिनुहोस् त, एक्स प्लस एचले रिप्लेस गरिदिनुहोस्, प्लस बी भयो। यसलाई कसरी लेख्न सक्छौँ हामीले, इको power ax plus ah plus b भनेर लेख्न सकिन्छ है। र अब हामीले के थाहा पाइसक्यौँ त, एफ एक्स प्लस एच र एफएक्स थाहा पाइसकेपछि त अब तपाईँले लिमिटमा भ्यालु राखिदिन सक्नुहुन्छ नि त। अब राखिदिनुहोस् भ्यालु है, eco power ax plus ah plus b minus fx भनेको त के छ हामीसँग, eco power ax plus b divide by h भयो है। र यो भनेको तपाईँको limit when h tends to 0, अब यसलाई हामीले के लेख्न सक्छौँ, eco power ax plus b plus ah। मैले बीलाई अगाडि लेखेर एएचलाई पछाडि मात्र लेखिदिएको है। र माइनस हामीसँग के छ, ई एएक्स प्लस बी छ है, eco power ax plus b divide by h। अब हामीले के गर्न सक्छौँ त, limit when h tends to 0, मैले यसलाई e को power ax plus b into e को पावर ah लेख्न सक्छु है, र माइनस e को पावर ax plus b भयो हाम्रो, डिभाइड बाई h। यसमा चाहिँ कन्फ्युज नहुनु होला है, यो e को power ax plus b plus ah छ हामीसँग है। यसलाई त तपाईँहरूले कसरी पनि लेख्न सक्नुहुन्छ त, e को पावर ax into e को पावर b into e को पावर ah पनि लेख्न सक्नुहुन्छ। र बेस सबैको कमन भएपछि त पावर एड गर्न सक्छौँ भनेको छु है मैले। त्यसैले मैले अहिलेको लागि चाहिँ हाम्रो कन्डिसन अनुसार चाहिँ दुईटालाई मात्र लगेको के, e को पावर ax plus b गराएँ है, त्यस्तै इन्टु e को पावर ah। र फेरि पनि त एड गर्न सकिन्छ नि त, हाम्रो बेस त के छ, सेम छ, त तपाईँले पावरलाई मजाले एड गर्न सक्नुहुन्छ। तर अहिलेको कन्डिसनमा हामीलाई आवश्यकता नभएको कारणले गर्दा चाहिँ हामीले सबै एडमै राखेको थिएनौँ, हामीले छुट्याइदियौँ है। अब हेर्नुहोस् त, यसमा e को पावर ax त हामीले के देख्यौँ, कमन देखिरहेको छौँ है, e को power ax plus b common देखिरहेको छौँ। र हाम्रो के भयो यसमा, e को पावर ah माइनस 1 भयो है, डिभाइड बाई h छ। र हाम्रो लिमिट थ्योरम अनुसार यदि limit x tends to 0 e को पावर ax minus e को पावर, यसमा चाहिँ हामीले के पढेको थियौँ भन्दा e को power x minus 1 divide by x भयो भने चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त, 1 लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले। र अहिलेको कन्डिसनमा हेर्नुहोस् त, मैले यसमा limit h tends to 0 e को पावर ax plus b गरेँ है, त्यस्तै into limit h tends to 0 e को power ah minus 1 divide by h। यो डिनोमिनेटरमा मैले ए बनाउन सकेँ भने त हामीले फर्मुलामा लान सक्छौँ है, 1 लेख्न सक्छौँ नि त मजाले। त अब मैले के गरौँ त, यसमा ए थप्दिएँ, यत्तिकै त थप्नु पाइएन। अब यसले के गराउने हो त, क्यान्सल गराउनु पर्यो है, त्यसैले into 1 divided by a लेख्नु पर्यो। र यो भनेको तपाईँको अब इएएक्स प्लस बी त डाइरेक्ट लेख्न पाउनु भयो, यसमा एच नै छैन त हामीले लिमिट कहाँमा राख्ने है। र इन्टु यो भनेको अब 1 बाई ए जुन छ त्यसलाई तपाईँले पनि बाहिर लेखिदिन सक्नुहुन्छ, हाम्रो 1 divide by 1 by a भयो है, into limit h tends to 0 e को power ah minus 1 divide by ah भयो है। र यो भनेको तपाईँको e को power ax plus b into 1 divide by 1 by a के हुन्छ त तपाईँले यसलाई ए पनि लेख्न सकिन्छ है। हाम्रो 1 इन्टु 1 बाई ए माथि जाँदा के भयो, ए बाई 1 भयो। र यो भनेको त तपाईँको के हो, ए हो नि। र त्यस्तै इन्टु यो त हाम्रो फर्मुलामा छ नि, limit h tends to 0 e को power ah minus 1 divided by एएचलाई तपाईँले 1 लेखिदिन सक्नुभयो है। र यो भनेको हाम्रो ए e को पावर ax plus be भनेर हामीले लेख्न सक्यौँ है। र यो नै हाम्रो सोलुसन भयो। त्यसपछि हाम्रो 1 नम्बरमा लास्ट क्वेसन भनेको के छ हामीसँग, फिफ्थ नम्बर क्वेसनमा अगाडि बढौँ है। हामीसँग छ e को पावर एक्स बाई 3 दिएको छ। अब यसलाई कसरी निकाल्ने हेर्नुहोस् है। फर्स्टमा त हामीले के गर्नु पर्यो, limit h tends to 0 fx plus h minus fx divide by h लेख्नु पर्यो है, फर्स्ट प्रिन्सिपलको रुल। त्यसपछि हामीले के थाहा पाउँछौँ भनेको छु, एफएक्स। एफएक्स भनेको के छ हामीसँग, e को पावर एक्स बाई 3 भयो। र एफएक्स प्लस एच के हुन्छ हाम्रो, यो भनेको त तपाईँको e को power x plus h divide by 3 भइदियो है। अब हामीले एफएक्स प्लस एच पनि थाहा पायौँ, एफएक्स पनि थाहा पायौँ। त अब के गर्नुहोस् त, लिमिटमा भ्यालु प्लेस गरिदिनुहोस्, राखिदिनुहोस् है। e को power x plus h divide by 3 भयो एफएक्स प्लस एचको भ्यालु, माइनस एफएक्सको भ्यालु भयो e को पावर एक्स बाई 3 र होल डिभाइड बाई के छ हामीसँग, एच छ है। अब यो भनेको तपाईँको limit h tends to 0 e को power x plus h divide by 3लाई हामीले के पनि लेख्न सकिन्छ, x divide by 3 plus h divide by 3 पनि लेख्न सक्छौँ है। माइनस e को power x divide by 3 त हामीसँग छँदैछ, त्यस्तै होल डिभाइडेड बाई एच लेख्नुहोस् है। र अब यो भनेको तपाईँको limit h tends to 0 e को power x by 3 into e को पावर एच बाई 3 लेख्न सक्छौँ है हामीले। हामीलाई यो प्रोपर्टी त थाहा नै छ, किनकि ए को पावर एक्स प्लस वाइ छ भनेपछि तपाईहरुले a को पावर x into a को पावर y लेख्न सक्नुहुन्छ है। हाम्रो बेस कमन भइदियो र पावरलाई एड गर्यो भने त फेरि यही नै आउने हो नि त। हो, त्यसरी हामीले यस्तो लेख्न पायौँ है। र त्यस्तै माइनस e को power x by 3 whole divided by के छ हामीसँग? एच छ। अब हेर्नुहोस् त, हामीले के गर्ने भन्दाखेरि limit h tends to 0 e को पावर x by 3 तपाईँले कमन देख्नु भएको छ होला है। र e को power x by 3 common भयो भने e को power h by 3 minus 1 हुन्छ, डिभाइड बाई h भयो। र तपाईँले यसमा e को पावर x by 3 लाई बाहिर लेख्न सक्नुहुन्छ है। र यो भनेको हाम्रो limit h tends to 0 e को power h by 3 minus 1 divide by h छ। तर हामीलाई लिमिट थ्योरम अनुसार के थाहा छ? यदि limit x tends to 0 e को power x minus 1 divide by x भयो भने हामीले 1 लेख्न सक्थ्यौँ है। यो e को पावरमा जुन x छ नि, यो र हाम्रो यो जुन डिनोमिनेटरमा x छ, यो कमन भयो भने हामीले 1 लेख्न सक्थ्यौँ भनेको थियौँ है। तर अहिले त हाम्रो यो कन्डिसनमा त के छ? e को पावरमा h by 3 छ तर डिनोमिनेटरमा h मात्र छ। त मैले डिभाइड बाई 3 गरिदिएँ, यत्तिकै थप्न पाउँछु त मैले? पाउँदिनँ नि हो। त मैले के गर्नु पर्यो? यसलाई हटाउनु पर्यो है। हटाउनुको लागि 3 ले मल्टिप्लाई गरिदिएँ मैले। अब यो भनेको तपाईँको e को power x by 3 into हामीले 1 बाई 3 बाहिर निकालिदियौँ है, into limit h tends to 0 e को power h by 3 minus 1 divide by h by 3 भयो। यो भनेको त तपाईँको e को power x by 3 into 1 by 3 into limit h tends to 0 e को power h by 3 minus 1 divide by h by 3 के भइन्छ त? हाम्रो फर्मुला अनुसार 1 लेख्न सक्छौँ है हामीले। र यहाँबाट के कन्क्लुड भयो त? 1 बाई 3 e को पावर x by 3 नै हाम्रो सोलुसन हुन्छ है। र सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद छ है यहाँसम्म ध्यान दिइदिनु भएकोमा। हस्, thank you so much.